हेलो, नमस्ते टु एभ्रिवान। फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ र आजको भ्लग पनि फुटबलकै हुनेछ। फेरि ट्रेनिङकै भ्लग अनि आज अन्डर 17को भ्लग हाल्छु होला, 17को भ्लग हुनेछ आजको। त्यही भएर ग्राउन्ड गएर म अन्डर 17को भ्लग चाहिँ तपाईँहरूलाई देखाउँछु है त।
होइन, मैले भनेको सुरुमा त अब टाइट टाइट हुन्छ नि त, दियो पास, पछि 3-4 लागेपछि, 2-3 लागेपछि त ए।
त्यस्तै मात्र झार क्या, त्यो ग्राउन्ड बब्बाल राम्रो छ र बल त्यस्तो दामी भएको।
यसको त अझ फ्री फायरमा ओपी किपर छ।
पासै दिँदैन हौ बेसराले।
बल त्यसलाई
Change. Change. 1, 2, 3, 4, 5. Change. 1, 2, 3, 4, 5, 7, 8, 9, 10, 20. Left hand up, right hand up, left hand down. Go. Go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15. Change. Go.
वर्ष भएर म त भयो त। ए, मलाई आज रामजीले चित्त दुखायो। अब के छ हामी?
10 seconds hold, 10 times, right?
खुट्टाको मासु फिल गर्ने, कन्ट्र्याक्ट गरेको, हल्का पुल अनि नि अप। Kneel down, खुट्टालाई आउट।
के हुनु पर्यो? यस्तो हुनु पर्यो।
Side change. Side change. माथि एक हल्का स्प्रेड गर्नु ल, ब्यान्ड अलिकति कमजोर छ है।
त्यहाँ बलिँदैन।
Now hand circle. Circle. One more time. Once more. Hip in. Hip in. Hip in. Good. पुरा पुरा है, lift, lift, lift your leg. Good. Hip out. Hip out. Hip out. Very nice. Good.
अगाडिको।
अगाडिको भयो नि त।
फाइनली वार्मअप सकिसकेको छ अन्डर 17को। अब वाटर ब्रेक रहेछ, वाटर ब्रेक पछाडि चाहिँ।
एकदम ठिक छ।
ल अब हाम्रो अन्डर 17को चाहिँ अब वार्मअपहरू स्ट्रेचिङहरू पुरै भइसकेको छ। अब यहाँ चाहिँ दुई टिमको गेम खेलाउनु हुँदैछ हाम्रो कोच सरहरूले। अब स्टार्ट हुनु गइरहेछ है त। यहाँ चाहिँ हाम्रो अन्डर 17को दुई टिम चाहिँ ए र बी चाहिँ यहाँ खेल्नु हुँदैछ है त।
साइड वाइड आइज।
भण्डारी।
टर्न। हिमाल।
ए करेक्ट, तैँले बल यहाँ फ्याल्ने कि उहाँ फ्याल्ने भने तैँले जतिखेर पनि उहाँ फ्याल्छस्, यहाँ लाइनमा फ्याल्न तेरो ड्युटी। ए मुभ गर ल। यसले के गर्नुपर्छ भने आफूतिर गएर टर्न गरेर फर्केर जानुपर्छ क्या। त्यही भएर दुईजनाले प्रेसर गरिरहेछ के। दुई म्याच खेल्ने हो, मलाई पर्ने। ए किपर कता पन्च गर्ने भनेको? मलाई अहिले झट्टा हान्छु तँलाई म, लात्ता हान। मुखले जति भनौन्जेल नहुँदैन। ऐ भर्खर मैले दायाँ बायाँ पन्च गर है भने होइन राम, अनि फेरि वा बिचमै दिन्छ, बिचमा झन् डेन्जर हो नि। गएर हान्यो भने गइगयो नि, मैले टाङमुनिबाट कहाँ कहाँबाट छिरेर स्लिप भएर छिरिदिन्छ। अब हेरे कोही हेरे, खै राम हेरे कोही हेरे भनेर होइन राम।
त्यो अलिअलि त्यो आँखामा त्यो दौड्दाखेरि प्याट्ट लगायो भने त भइहाल्छ। अझ सबभन्दा बढी मोटरसाइकल किरा सिरा पर्नु भन्दा।
ल, यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको ट्रेनिङ सेसनको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो अन्डर 17को, कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.